हेलो गाइस, दर्शक नमस्ते, म सेफ गोपाल। आज मैले चाहिँ 15 किलो ल्याम्ब सिक कबाब बनाउँदैछु। कति ठाउँमा ल्याम्ब सिक कबाबको तपाईँको स्मेल आउँछ ल्याम्बको भन्छन्, तर हाम्रो पास त्यस्तो हुँदैन। मैले बनाउने हाम्रोमा धेरै ल्याम्ब सिक कबाब जान्छ। मैले कसरी बनाउँछु म तपाईँलाई पुरा भिडियो देखाउने कोसिस गर्छु। यसै गरी नै तपाईँले बनाउनु भयो भने तपाईँको ल्याम्ब सिक कबाबमा स्मेल आउँदैन। यो हो मेरो चाहिँ 10 किलो हो। अब अर्को मैले यसबाट 5 किलो अरू लिन्छु। टोटल 10 किलोको प्याकेट आउँछ। 5 किलो अरू ल्याएँ मैले चाहिँ 15 किलो ल्याम्ब सिक कबाब मैले बनाउँदैछु हाम्रो आउटडोर क्याटरिङ पार्टीको लागि। अब यसमा के के जान्छ भनेर म तपाईँलाई सबै देखाउने छु है। यो हो मैले गार्लिक है, यसमा मैले गार्लिक राखेँ। त्यसपछि मैले जिन्जर चप राखेँ, यो जिन्जर चप हो। त्यसपछि मैले ओनियन चप, रातो प्याज हाल्नु होला, अझ मिठो हुन्छ। यो चाहिँ ओनियन चप गरेको थिएँ मैले, ओनियन चप राखेँ। त्यसपछि यो के हो भन्नुभयो होला, यो चाहिँ ग्रिन चिल्ली है, फ्रेस ग्रिन चिल्लीलाई मैले चप गरेर डब्बामा राखेको छु। यो चाहिँ मेरो ग्रिन चिल्ली हो। त्यसपछि मैले सल्ट राखेँ। यसपछि मैले राखेँ ब्ल्याक पेपर पाउडर। त्यसपछि मैले चाहिँ यो मेरो स्पेसल मसला हो है, यो चाहिँ मैले चाहिँ राख्छु। त्यसपछि धनियाँ पाउडर राखेँ, जिरा पाउडर राखेँ, त्यसपछि हल्दी पाउडर राखेँ, कश्मीरी चिल्ली पाउडर राखेँ, त्यसपछि कस्तुरी मेथी राखेँ, त्यसपछि ग्रिन कोरिएन्डर धनियाँ पत्ता है राखेँ। त्यसपछि मैले यसमा चाहिँ अन्डा राख्दैछु है। अन्डाले चाहिँ के गर्छ भने तपाईँको सरियामा राम्रो एकदम सेप बन्छ, झर्ने सम्भावना हुँदैन है। मैले यसमा चाहिँ अन्डा राखिसकेँ, देख्न सक्नुहुन्छ, यो अन्डा राख्दैछु। यो अन्डा भएपछि मैले चाहिँ यसमा चाहिँ मोजरेला चिज राखेँ है। यसमा चाहिँ मैले पार्मेजान चिज पनि राख्छु है थोरै चाहिँ, अहिले चाहिँ त्यसमा मैले मिक्स गरिरहेको छु। त्यसमा मैले चाट मसला राखेँ है। चाट मसला राखेर अब यसलाई चाहिँ मजाले चाहिँ मालिस गर्नुपर्छ है। जसरी तपाईँले चाहिँ बच्चाहरूलाई चाहिँ, सानो बच्चालाई चाहिँ आमाले मालिस गर्छन्, त्यस्तै गरेर तपाईँले यसलाई चाहिँ मालिस गर्नुपर्छ। त्यो धेरै भयो, अलि मलाई गाह्रो भयो, मैले के गरेँ तल अर्को फुटपेन ल्याएर मजाले यसलाई मालिस गरेँ। देख्न सक्नुहुन्छ एकदम मुलायम भएछ। यस्तै गरेर एकदम मजाले मालिस गर्नुपर्छ। मैले यसलाई चाहिँ मजाले मालिस गर्दैछु, देख्न सक्नुहुन्छ। अनि यसपछि आधा फुटपेनमा, आधा चाहिँ ठुलो टपमा गरेर मैले यसलाई मालिस गर्दैछु। यो एकदम भइसक्यो, देख्न सक्नुहुन्छ। यो मेरो लगभग लगभग रेडी भएछ। अलिअलि मैले फेरि यसमा मालिस गर्ने कोसिस गर्छु, किन अलिअलि दाना मिलिएन भने चाहिँ मसलाको टेस्ट आउँदैन। यो मैले मजाले यसलाई चाहिँ मालिस गरेँ, देख्न सक्नुहुन्छ यो एकदम सेट भएछ। यो चाहिँ कलर पनि दामी आएछ। अब यसलाई चाहिँ मैले यो भएछ कि भएको छैन सरियामा एकबार लगाएर हेर्छु है त। सरियामा लाग्यो भने चाहिँ यो कबाब तपाईँको डन भयो है। अब मैले हेर्न सक्छु, देख्न सक्नुहोस् तपाईँ चाहिँ, देख्नुहोस् यसमा चाहिँ मैले सरियामा लगाउँदैछु। सरियामा लाग्यो भने चाहिँ तपाईँको कबाब रेडी भयो है। अब मैले चाहिँ लगेर यसलाई चाहिँ तन्दुरमा राख्छु। मेरो कबाब चाहिँ रेडी भइसकेको छ। तपाईँहरू पनि यसरी नै कबाब बनाउनु भयो भने चाहिँ मिठो टेस्ट आउँछ, स्मेल पनि आउँदैन। Thank you so much.